जिल्ला प्रशासन मात्र होइन, स्थानीय राजनीतिक दल र केन्द्रीय राजनीतिक दलको उपस्थितिमा नेते खोलाको अवलोकन गर्ने कार्यक्रम भएको छ। अर्जुनधारा 1मा पर्ने यो नेते खोलामा केही दिन अघि वार्ड अध्यक्षमाथि हातपात भएको भन्दै उजुरी परेपछि सर्वदलीयको उपस्थितिमा यो अनुगमन गरिएको हो। जथाभावी खोला खन्ने कार्य भइरहेको छ भन्ने तीव्र आवाज उठिरहेको बेला अर्जुनधारा नगरपालिकाले आई प्रतिवेदन अन्तर्गत खोला खन्ने काम भएको छ। तर कतिपय मानिसले आईका कुराहरूलाई अवैज्ञानिक रूपमा खन्ने कार्य भएको छ भन्दैमा विरोध जनाएका थिए। आज जिल्लाका प्रमुख, राजनीतिक दलका प्रमुख, नगरका प्रमुख, नगर क्षेत्रका वार्ड अध्यक्षहरूको उपस्थितिमा यो अनुगमन भइरहेको छ। आईको प्रतिवेदनले दिएको मापदण्ड अनुसार भ्याकुले खोला खन्ने काम भइरहेको छ।
पैनी भयो, मान्छेको घर भयो, उठीबास लगाउनु हुँदैन, लगाउनु हुँदैन, तटबन्धन गरिदिनुपर्छ। यहाँका उपभोक्ताको पनि चित्त बुझाउनुपर्छ। चित्त बुझे पछाडि यो लडाइँ झगडा हुनेवाला छैन। बिरिङमाझी त्यसरी हुँदैन भनेर रोकिँदाखेरि पनि बिरिङमाझी बेल्चाबाट हानेर लिएर गएर बेच्दैछन्, अनि सुरुङ खनेर झन् साह्रो गहिर्याउँदैछन्। अब हामीहरूले नेते खोलामा दिएको थिएन, अहिलेसम्म दिएको थिएन यसरी भ्याकु लगाएर लान।
हामी बिरिङ खोलाको बिचमा छौँ होइन, नेते र बिरिङको बिचमा बसेको छौँ। हाम्रो बिचमा घर छ। यो खोलो खन्दाखेरि दुवैपट्टिबाट खोलो खन्दाखेरि चाहिँ हामीलाई समस्या हुन्छ। पोहोर परार पनि बिरिङ पस्यो, हाम्रो ठिक्क धान रोप्ने बेलामा बिउ सिउ सबै बगाएर लग्यो। अनि अब अहिले यता नेते खनेको, अब यतापट्टिको मान्छेलाई बिगार गर्छ पछि गएर।
खोला ठेक्का लाग्दा नगरकै विकास हुने हो, तर खोलालाई जथाभावी प्रयोग गरेर ठेक्का लाग्नु नदिनु चाहिँ नगरको विकासको बाधक हो भन्ने कुराहरू जनप्रतिनिधिहरू भन्ने गरेका छन्। नगर प्रमुख भन्नुहुन्छ ठेक्का लागेर आएको रकम खोला छेउछाउकै पीडितहरूका लागि हो, तर स्थानीय राजनीतिक दलको पूर्ण सहयोग नभएको गुनासो नगरपालिकामा छ। बैठक र छलफलमा राजनीतिक दलको उपस्थित गराउँदा समर्थन जुटाउने, तर बाहिर आएपछि आफू खुसी मौनता साध्नेले बिरिङ टाङटिङ अर्थात् अर्जुनधाराको खोला ठेक्कामा अवरोध आएको हो भन्न सकिने अवस्था छ। आज नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य केशव कुमार बुढाथोकी, नेकपा एमालेका देवराज घिमिरे, माननीय पवित्रा खरेल, विभिन्न राजनीतिक दलका नेतागणहरू, नगरका नेतागणहरूको बाक्लो उपस्थिति छ। यसको समाधान कहिले हुन्छ हामी यही हेरिरहेका छौँ। हामी भन्ने गरेका छौँ, नगरको विकास र समृद्धिका लागि कोही बाधक नबन्नु, समस्या भए छलफलबाटै समाधान खोजौँ। समाधानका लागि मिटिङ छलफल बस्ने, तर बाहिर आएर आफू खुसी कार्य गर्नाले नगरमा काम गर्न बाधक भएको महसुस यत्रतत्र सुन्न सकिन्छ। नगरका नेपाली काङ्ग्रेस सभापति हेमराज खरेल, एमालेका बलदेव गोम्देन, नेकपा यसका अर्जुन मेचे, राष्ट्रिय जनमुक्ति पार्टीका राज खम्बु, नेकपा माओवादीका नारद दुखी लगायतको प्रहरी प्रशासनमा जिल्लाकादेखि लिएर सिडिओ कार्यालय उपस्थित छ। यलम्बर टाइम्सका लागि नेतेबाट दिपेन्द्र राई, अर्जुनधारा 1 झापा।